जुन ढङ्गले एउटा भव्य र सभ्य ढङ्गले यहाँ उपस्थित हुनुभएको छ, यस कारणले गर्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। पार्टीले बोलाएको बेला, पार्टीले आवश्यकता महसुस गरेको बेला, पार्टी सङ्गठनका कार्यक्रमहरूमा तपाईँहरू यो उपत्यकावासी युवा विद्यार्थी साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू पार्टीलाई आवश्यक परेको बेला जति बेला पनि उभिनुहुन्छ। त्यस कारणले गर्दा यो पार्टी, यो सङ्गठन तपाईँहरूप्रति सदैव ऋणी छ। तर तपाईँहरूलाई आवश्यकता पर्दा यो पार्टी सधैँ उभिन्छ कि उभिँदैन, यो प्रश्न बजुरेलीहरूले कहिले पनि सोध्दैनन् र त्यस कारणले गर्दा हाम्रा नेताहरूलाई पनि आनन्द छ, म पनि एउटा सानसानो नेता टोपलिरहेको मान्छेलाई पनि आनन्दै छ। हामी सदियौँदेखि केन्द्रीकृत राज्य सत्ताको उत्पीडनमा पर्यौँ। केन्द्रीकृत राज्य सत्ताको उत्पीडनमा हाम्रो भूगोल परिरहँदाखेरि हामीलाई लाग्यो यो मुलुकको केन्द्रीय सत्ता हाम्रो प्रधान शत्रु हो। यो केन्द्रीय सत्तालाई परास्त गर्न सक्यौँ भने हामीले हाम्रा हक अधिकारहरू सहज ढङ्गले प्राप्त गर्न सक्छौँ भन्ने भ्रम हामीभन्दा अघिल्लो पुस्ता यो मञ्चको अगाडि बस्नुभएको हाम्रो सिनियर पुस्तालाई पनि थियो, हामीलाई पनि थियो, सायद तपाईँहरूलाई पनि त्यो भ्रम छ। केन्द्रीकृत राज्य सत्ता परिवर्तन भयो, विकेन्द्रीकरणतर्फ मुलुक गयो। विडम्बना हाम्रा मुलुकका छुट्टै छन्, गौरव गाथा पनि छुट्टै छन्। संसारमा हामीले फ्रिडमको डे अथवा स्वतन्त्रता दिवस संसारका सबै विश्वका सबै मुलुकले मनाइरहँदाखेरि हाम्रो मुलुकले मनाउनु पर्दैन। त्यस कारणले गर्दा जन्मिँदै स्वतन्त्र ढङ्गले जन्मिएको, कहिल्यै कसैको औपनिवेशिकता नस्वीकारेको, संसारको कुनै पनि शक्तिसँग नझुकेको हाम्रो वीर गोर्खालीहरूको जो योगदान थियो, त्यो योगदानका कारणले यो संसारमा स्वतन्त्रता दिवस मनाउन नपर्ने मुलुकका नागरिक छौँ। त्यस कारणले गर्दा हामी भाग्यमानी छौँ। तर अभागी यस मानेमा छौँ, अभागी हामी यस मानेमा छौँ। हाम्रो नेसनल डे कुन हो? 7 सालमा पहिलो पटक यो मुलुकमा प्रजातन्त्र प्राप्ति भयो, 46 सालमा बहुदलीय प्रजातन्त्र प्राप्ति भयो, 63 सालमा लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो। तीन पटकलाई कुन दिनलाई हामीले चाहिँ एउटा नेसनल डे मान्ने पनि समस्या हाम्रो मुलुकमा व्याप्त छ। यो केन्द्रको समस्या हो। यही समस्यासँगै बाजुरा जोडिन्छ। हो, केन्द्रीय राज्य सत्ता बेठिक हुँदाखेरि देशका जनताहरूले आफ्ना आवश्यकताहरू, आफ्ना अधिकारहरू प्राप्त गर्न सक्दैनन्, मौलिक हक अधिकारहरू प्राप्त गर्न सक्दैनन्। त्यो साँचो कुरा हो। त्यस कारणले गर्दा केन्द्रीय राज्य सत्ताको विरुद्धमा, निरङ्कुश तानाशाही व्यवस्थाको विरुद्धमा, पञ्चायती व्यवस्थाको विरुद्धमा, राणाकालीन राणा शासनको एउटा व्यवस्थाको विरुद्धमा अथवा बहुदलीय प्रजातन्त्रका बेठिक विषय वस्तुहरूको विरुद्धमा सदाबहार हाम्रो गौरवशाली पार्टी नेकपा एमाले यो मुलुकको व्यवस्था परिवर्तनको आन्दोलनको अगुवाई गर्यो र यही नेकपा एमालेको अगुवाईमाथि विश्वास गरेर हामी सबै बाजुरेलीहरू बाजुरामा नेकपा एमाले स्थापना भएको दिनदेखि आजसम्म त्यो पार्टीको निर्वाचनमा कहिले प्रथम भयो होला, कहिले दोस्रो भयो होला, तर समग्र रूपमा अगुवाईको हिसाबले, क्षमताको हिसाबले, क्रियाशीलताको हिसाबले, जनताको मनमा बस्ने हिसाबले नेकपा एमाले बाजुराको पहिलो पार्टी थियो, छ र रहिरहने कुरा छ। रहिरहने कुरा म यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। तर यो सँगसँगै यो व्यवस्था परिवर्तन सँगसँगै हामीले हाम्रो बाजुराको, बाजुरे जनताको अथवा हाम्रा किसान मजदुरहरूको भाग्य र भविष्यको भविष्य परिवर्तन भयो कि भएन? हिजोको व्यवस्थामा यातायातसँग हाम्रो जुन खालको समस्याको पहुँच एउटा हाम्रो टाढा थियो, त्यसको दूरी साँगुरिँदै गयो कि गएन, अथवा यातायातको हिसाबले हामी एउटा सहज ढङ्गले त्यो व्यवस्था, त्यो सुविधा प्राप्त गर्ने नागरिक भयौँ कि भएनौँ? हर घरमा एक घर एक धाराको व्यवस्था भयो कि भएन? प्रत्येक घरमा विद्युतको व्यवस्था भयो कि भएन? प्रत्येक घरको नागरिकले कम्तीमा उच्च शिक्षासम्म निशुल्क अध्ययन गर्न प्राप्त पायो कि पाएन? गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल, लेक डाँडा पाखा बारीसम्म सञ्चारको सुविधा भयो कि भएन? यी अनेकौँ कुराहरू हामीले प्राप्त गर्यौँ कि गरेनौँ? मूल कुरा यो, यदि हामीले त्यो प्राप्त गर्यौँ भने केन्द्रीय राज्य सत्ताको परिवर्तनका कारण हामीले हाम्रो गाउँठाउँमा अधिकार प्राप्त गर्यौँ। तर यदि ती परिवर्तनहरू हामीले प्राप्त गरेका छैनौँ भने हामीलाई यो केन्द्रमा सङ्घीय मुलुक होस् या गणतान्त्रिक मुलुक होस् या पुरानो पञ्चायती व्यवस्था सहितको मुलुक होस्, त्यो खालको एउटा व्यवस्थाले केही तपाईँ र हाम्रो जीवनमा त्यसले असर पार्दैन। हामीले असर यस मानेमा पार्छ। अहिले आएको व्यवस्थाले घर घरमा सिंहदरबारको नाममा, वडा वडामा सिंहदरबारको नाममा, वडा वडामा नयाँ ठेकदारहरू, वडा वडामा नयाँ सामन्तहरू जन्मिए कि वडा वडामा नयाँ जनताका सेवकहरू जन्मिए? मूल कुरा यो हो।
यदि हाम्रा वडामा, हाम्रा गाउँपालिकामा, हाम्रा नगरपालिकामा हाम्रा जनप्रतिनिधिहरू जनताका सेवक छन् भने साँच्चीकै हामीले लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यौं, हामीले अधिकार प्राप्त गर्यौं। यदि हाम्रा जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी छैनन्, आफ्नो परिवारप्रति मात्र उत्तरदायी छन् भने हामीले यो अधिकारको नाममा, यो व्यवस्थाको नाममा हामीले अधिकार प्राप्त गर्न सकेनौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यी सबै कुरालाई हामीले मजाले ध्यान दिने गरी, अध्ययन गर्ने गरी अगाडि बढ्न सक्यौँ भने हामीले बाजुराको विकासका निम्ति केही भए पनि हामीले त्यो पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो हिसाबले यो बाजुरा काठमाडौँ सम्पर्क मञ्चको अब आउने नेतृत्वले केही एउटा पहल कदम ल्याओस्, त्यो पहल कदमका निम्ति तपाईँहरूलाई सहयोग गर्न पाइरहेको। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो हामीले त्यति राहत बाँड्यौँ, तपाईँको माइनट काठमाडौँ बाजुरा सम्पर्क मञ्चको माइनट ल्याउनुहोस्। कुन चाहिँ माइनटमा छ बाजुरामा? बाजुरामा पहिलो पटक यहाँ बाजुरावासी काठमाडौँ उपत्यकामा वासी बाजुरालीहरूलाई राहत बाँड्ने निर्णय कुन चाहिँ तपाईँहरूको सम्पर्क मञ्चको माइनटमा छ? कहाँ छ सम्पर्क मञ्चको माइनटमा छ? हामीले गरेको हो, हामीले सम्पर्क मञ्चको नाम लियौँ। हुन त अहिलेको अध्यक्ष गोपालजी पनि सम्पर्क मञ्चको अध्यक्ष एक वर्ष भयो हुनुभएको, त्योभन्दा अगाडि उहाँ सम्पर्क मञ्चको नेतृत्वमा हुनुहुन्थेन। यो 1.5 वर्ष अगाडि बाँडिएको कुरा हो। 413 परिवारलाई 413 चुलो पकेट हात हातमा दिनका निम्ति घर घरमा हामी पुगेका थियौँ, कतिपय ठाउँमा पुगेन होला। सम्पर्क मञ्च कहाँ थियो त्यति बेला? काठमाडौँमा अप्ठ्यारोमा परेका विद्यार्थीलाई घर हामीले पुर्याएका थियौँ। त्यो बेला सम्पर्क मञ्चले अगुवाई गर्नु पर्थ्यो कि पर्दैन? त्यो अगुवाई नभएको, यो अगुवाई हुनुपर्दछ। यति मात्र होइन, बाजुराका 9वटा स्थानीय तहको कुन कुन वडाबाट कति कति विद्यार्थीहरू काठमाडौँको कुन कुन ठाउँमा बस्नुहुन्छ, उहाँहरूलाई के के खालको समस्या छ, त्यो समस्याको समाधान गर्नका निम्ति काठमाडौँमा हामीले यो सम्पर्क मञ्चको एउटा अफिस स्थापना गर्नुपर्दछ। र प्रत्येक बाजुरेली दाजुभाइ दिदीबहिनीले अप्ठ्यारो पर्दा मेरो सम्पर्क मञ्च छ, अप्ठ्यारो पर्दा मेरो पार्टी छ, मेरो पार्टीको सिस्टम छ, मेरो पार्टीको नेता छ भन्ने अनुभूति दिलाउने खालको हामीले सम्पर्क मञ्च बनाउनु पर्दछ। त्यो हिसाबले आज अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले काठमाडौँमा बासी बजुरेली दाजुभाइ दिदीबहिनीहरूको निम्ति केही न केही सेवा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो खालको योजना लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो खालको योजना बनाएर तपाईँहरू अगाडि बढ्नुभयो भने बल्ल बजुरेलीहरूले आफ्नो दुःखको सारथी, दुःखको वैशाली प्राप्त गर्यो भन्ने अनुभूति उहाँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ, तपाईँहरूका साथी सङ्गीले प्राप्त गर्नुहुन्छ। हामीले त्यो गर्न सकेनौँ भने वर्षेनी यस्ता खालका कार्यक्रम मात्र गरिरहँदा, वर्षेनी यस्ता खालका कार्यक्रम मात्रै गरिरहँदाखेरि बजुरेली दाजुभाइ दिदीबहिनीहरूका सेवाका निम्ति, उहाँहरूलाई सहयोगका निम्ति सम्पर्क मञ्चले खेल्नुपर्ने बराबरको भूमिका, पर्याप्त भूमिका प्राप्त खेल्न सक्दैन यसले। यो कुरा हामीले बुझ्न जरुरी छ। अघि प्रसङ्ग आयो, शाखा अधिकृतमा एकजना बाजुरेलीको नाम निक्लेन। शाखा अधिकृत मात्रै होइन, समाजका यस्ता विभिन्न इकाइहरू छन्, राज्यका यस्ता विभिन्न इकाइहरू छन्, चाहे निजामती सेवा होला, चाहे जङ्गी सेवा होला, चाहे न्याय सेवा होला, चाहे चाहिँ प्राविधिक सेवा होला, यी अनेकौं क्षेत्रहरू जो छन् ती क्षेत्रहरूमा आज हाम्रो प्रतिनिधित्व कम छ। हाम्रो प्रतिनिधित्व किन कम छ भन्दा हामीले बुझ्नुपर्दछ, हाम्रा विद्यालयहरूमा दक्ष शिक्षा, गुणस्तरीय शिक्षा हामीले प्राप्त गर्न सकेका छैनौँ। हामी आफै कमजोरी गर्छौँ। एसएलसीमा थर्ड डिभिजन ल्याएका अथवा एसएलसी 4 पटक 5 पटक दिएर पास भएका मान्छेलाई गाउँमा राजनैतिक आस्थाका हिसाबले हामीले मास्टरको जागिरी दिइरहेका छौँ। के पढाउँछ त्यो साथीले, के उत्पादन हुन्छ? हामीले यो कुरालाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। हामीले हाम्रा टप्परहरूलाई, हामीले हाम्रा ट्यालेन्टहरूलाई, हामीले हाम्रा ब्याचका टप्पर, जिल्लाका टप्परहरूलाई गाउँमा लगेर टिचर बनाउन सक्नुपर्छ। गाउँमा लगेर उहाँहरूलाई शिक्षण पेसामा लान सक्नुपर्दछ। उहाँहरूलाई गाउँमा लगेर शिक्षण पेसामा हामीले लान सक्यौँ भने हामीले हाम्रो बेस आधार बलियो बनाउन सक्छौँ। जब हाम्रो आधार बलियो हुन्छ, त्यो आधार बलियो भयो भने हामीले हाम्रो फ्युचर भविष्य बलियो बनाउन सक्छौँ। त्यो अभियानको सुरुवात हामीले गर्नुपर्दछ। बाजुराका हरेक विद्यालयहरूलाई सूचना मैत्री विद्यालय बनाउनु पर्दछ। हरेक विद्यालयहरूलाई हामीले प्रविधि मैत्री विद्यालय बनाउनु पर्दछ। हरेक विद्यालयलाई हामीले खेलकुद मैत्री विद्यालय बनाउनु पर्दछ। हरेक विद्यालयमा हामीले दक्ष, योग्य, क्षमता, ट्यालेन्ट टिचरहरूको एउटा व्यवस्थापन सहितको हामीले चाहिँ विद्यालय बनाउनु पर्दछ र कम्तीमा हामीले 9वटा पालिकामा 9वटा आवासीय विद्यालयहरू सञ्चालन गर्ने अभियान सहित हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले नयाँ प्रोग्राम ल्याउन सक्छौँ। त्यो नयाँ उत्पादन, त्यो बाजुरासम्म 10 या 12 कक्षाको शिक्षा हासिल गरेको, राम्रो दक्ष शिक्षा हासिल गरेको विद्यार्थी काठमाडौँमा स्नातक या स्नातकोत्तर तह पढ्न आइरहँदाखेरि उहाँहरूलाई हामीले पुलको भूमिका निर्वाह गर्नुपर्दछ। यो सम्पर्क मञ्चले हामीले हरेक विद्यार्थीले उसको रुचि अनुसारको उच्च शिक्षा कहाँ अध्ययन गर्दा फाइदा छ, कुन कुन विषयमा कुन कुन विश्वविद्यालयमा कति कति प्रतिशत छात्रवृत्ति छ, कति प्रतिशत ल्याएर एसएलसी उत्तीर्ण गरेको विद्यार्थी या प्लस टू उत्तीर्ण गरेको विद्यार्थीले कुन कुन विश्वविद्यालयमा दुर्गम कोटाहरू छन्, कुन कुन विश्वविद्यालयमा खुल्ला वा अन्य क्लस्टरका कोटाहरू छन्, त्यो त्यो ठाउँमा प्रतिस्पर्धा गर्दा नाम निकाल्न सक्छ भन्ने खालको सूचना दिने वातावरण मात्रै पनि हामीलाई सम्पर्क मञ्चले गर्न सक्यो भने थुप्रै विद्यार्थीहरू आज नबुझेर नजानेर झुकिएर प्राइभेट कलेजहरूमा विभिन्न खालका विषय पढिरहनु भएको छ, तर ती विद्यार्थीहरू हिजो सरकारी स्कुलबाट एसएलसी र प्लस टू गर्नुभएको थियो। उहाँहरू सही सूचनाको अभावले, सही ज्ञानको अभावले आज महँगो शुल्कमा ब्याचलर पढिरहनु भएको छ विभिन्न कलेजमा, विश्वविद्यालयमा। यो बाटो अन्त्य गर्ने भूमिका यो सम्पर्क मञ्चले निभाउनु पर्दछ। त्यसका निम्ति एउटा तयारी गर्ने एउटा अठोट लिएर तपाईँहरू अगाडि बढ्न सक्नुभयो भने मात्रै हामीले सही परिणाम ल्याउन सक्छौँ। लोकसेवा होस्, विभिन्न खालका लोकसेवाहरू जहाँ जहाँ छ त्यसको कक्षा हामी आफैले सञ्चालन गर्न सक्ने खालको व्यवस्थापन हामीले गर्नुपर्दछ। कम्तीमा बजेरहरूले हामीले सहुलियतपूर्ण कक्षा, एउटा तयारी कक्षा हामीले सञ्चालन गर्ने सम्पर्क मञ्चले एउटा अभियान चलाएर हामी अगाडि बढ्न सक्यौँ भने त्यो अभियानबाट हामीले बढीभन्दा बढी साथीभाइहरू हामीले शिक्षित बनाउन सक्छौँ, बढीभन्दा बढी साथीभाइहरूलाई हामीले ज्ञान दिन सक्छौँ, बढीभन्दा बढी साथीहरूलाई हामीले राज्यको मूलधारमा हामीले प्रतिनिधित्व गराउन सक्छौँ। तपाईँहरूलाई भनौँ, आज विकास भएका थुप्रै त्यस्ता जिल्लाहरू छन्, ती जिल्लाहरूका पार्टीका नेताहरू हाम्रो यो मञ्चमा हुनुभएका आदरणीय नेताहरूको लेभलका हुनुहुन्न। थुप्रै जिल्लाका नेताहरू हामीभन्दा विकासमा सयौँ गुणा फड्को मारेका जिल्लाहरू छन्। ती जिल्लाका पार्टीका नेताहरूको क्षमता, योग्यता, प्रस्तुति अनेकौँ कुराहरू हेरिरहँदा उहाँहरूलाई मैले देखेको छु। मैले नाम लिन्न ती जिल्लाहरूको, तर ती जिल्लाका कैयौँ नेताहरू अथवा त्यहाँका मान्छेहरू मन्त्री हुन पाएका छैनन्। कैयौँ नेताहरू मन्त्री सांसदसम्म मात्रै छन्। उहाँहरूको क्षमता योग्यताभन्दा अत्यन्त तीक्ष्ण क्षमता भएका पार्टीका केन्द्रीय सदस्यको हामी धनी छौँ, हाम्रा नेताहरू हुनुहुन्छ यहाँ। तर पनि हाम्रो जिल्ला किन बढी विकास हुन सकेन भन्दा राज्यका नीतिगत निर्णय गर्ने, नीति र निर्माण गर्ने विभिन्न ठाउँमा बजुरेली मान्छेहरूको त्यो जनशक्तिको, त्यो म्यान पावरको अभाव भयो। राज्यका विभिन्न इकाइहरूमा हाम्रा मान्छेहरूको अभाव भयो। त्यो अभावका कारण हामीले सबै खाले निर्णयहरू एकैपल्ट गर्न सकेनौँ। अघि बाटोको कुरा आयो, त्यो बाटोको निम्ति फाइल अघि बढिरहेको छ, मन्त्रालयले अघि बढाउँदैन। यदि त्यो भौतिक पूर्वाधार मन्त्रालयमा फर्स्ट क्लास र सेकेन्ड क्लास अफिसरहरू एक दुईजना बजुरेली हुन्थ्यो भने मान्यज्यू बारम्बार त्यहाँ जानै पर्थेन, त्यो बाटो अस्ति नै बनिसक्यो। त्यहाँका कर्मचारीहरूले रोकिरहेका छन्, त्यहाँका मन्त्रीहरूले रोकिरहेका छन्, त्यहाँका प्राविधिकहरूले रोकिरहेका छन्, किनकि यी विभिन्न क्षेत्रमा हाम्रो उपस्थिति कमजोर छ। हामीले यसलाई रिथिङ गर्नुपर्दछ, यसलाई हामीले ग्रासरुटबाट हामीले चेन्ज गर्ने अभियान सहित लाग्नुपर्दछ। मैले अघि नै भने, थर्ड डिभिजन ल्याएका 3 पटक 4 पटक एसएलसी दिएर 10 पटक 5 पटक प्लस टू दिएर पास भएका साथीहरूलाई गाउँ गाउँको मास्टर बनाउने अभियान आजैका दिनदेखि बन्द गरिदियौँ हामीले। हाम्रा टप्परहरूलाई सक्दा जिल्लाका टप्पर नभए कम्तीमा त्यो विद्यालयका टप्परहरूलाई मात्रै हामीले टिचर बनाउने एउटा वातावरण तयार पारौँ, त्यो आधार तयार पारौँ। तल विद्यार्थीहरू तलै जगैबाट बलियो हुँदै आउँछ। माथि सम्पर्क मञ्चले भूमिका निर्वाह गरौँ। यो भूमिका निर्वाहको माध्यमबाट हामीले पोजिटिभ खालको एउटा गाइड दिउँ, सकारात्मक खालको एउटा शिक्षा दिउँ। त्यो शिक्षाको माध्यमबाट साथीभाइहरूलाई हामीले एउटा मूलधारमा पुर्याउनका निम्ति हामी अगाडि बढौँ। त्यो मूलधारमा पुगिरहँदाखेरि मात्रै बाजुराको हरेक क्षेत्रमा प्रतिनिधित्व बलियो ढङ्गले अगाडि बढ्ने गर्दछ। त्यो बाटोतर्फ लाग्ने एउटा नेतृत्व आउने खालको एउटा चाहिँ यो सम्मेलन बनोस्। यो सम्मेलनले सभ्य भव्य ढङ्गले, निर्विरोध ढङ्ग, निर्विवाद ढङ्गले, निर्विरोध ढङ्गले साथीभाइहरूको एकमना एकताका ढङ्गले सम्पर्क मञ्चको अधिवेशन टुङ्गियोस्। म यहाँहरूको बिचमा यही शुभकामना व्यक्त गर्दै बोलाउनु भयो साथीहरूलाई धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद उपमहासचिव अनेरास्ववियु केन्द्रीय कमिटिका उपमहासचिव कमरेड नरेश रोकायाज्यू। साँच्चीकै यो भाषण एउटा ऊर्जाशील थियो। साँच्चीकै यो भाषण हरेक बाजुरेलीको नसा नसादेखि लिएर यो कन्सेप्टको रौनै श्रृङ्ग पार्ने टाइपको थियो। साँच्चीकै के हामीले आफूलाई मम भनौँ, हामी यी अभियानमा, हामी यी यात्रामा कहाँ छौँ, कता छौँ र यसको लागि हामीले हाम्रो ठाउँबाट के गर्न सक्छौँ र।